दर्शक मित्रहरू, मैले अघिल्लो 2 हप्ता अगाडि भने होला होइन शिवनाना, जहाँ शिवनाना त्यहाँ मासु भात खाना भनेर मैले एउटा नारा बनाएको थिएँ।
हजुर,
आज हजुर, आज फेरि मैले कोही स्पोन्सर थियो कि भनेर मैले प्रश्न गरेँ।
एउटा क्याप्टनै बनाएको थियो।
आज फेरि साउनमा धेरैजनाले मासु नखाने भएको कारणले गर्दाखेरि पनि त्यसलाई मध्यनजर गरेको भनेर भेजमा राखेको भन्ने कुरा आयो।
हजुर हजुर हजुर, त्यो चाहिँ मैले नै भनेको।
तथापि आजको भेजमा कसैले स्पोन्सर गर्नुभएको छ के छ?
आज कसैले स्पोन्सर गर्नु भएको छैन, तर कसैले स्पोन्सर नगर्नु भए पनि यो दाताहरूले नै दिनुभएको पैसा हो नि त।
गर्नुभएको छैन?
ल है, अब यो चाहिँ हाम्रो खानाको लागि होइन, 5,000 10,000 कसैले यो खाजाको लागि है भनेर दिनुभएको एउटा कोष छ नि त होइन, त्यही कोषबाट हो यो।
हजुर हजुर हजुर। होइन, सिङ्गो रूपमा त्यो नभए पनि जे होस् यो दाताकै तर्फबाटको
सिङ्गो रूपमा आज छैन, नभए पनि यो दाताकै हो। हामीले जति पनि अहिलेसम्मको हामीले खाना खाजा दिइराखेको, अब कसैले व्यक्तिगत रूपले चाहिँ नगर्नु भएको यो दाताहरूकै पैसाले नै हो।
खुवाइरहनु भएको छ, दाताहरूकैबाट भने चाहिँ आज पनि दाताहरूकैबाट खुवाइरहनु भएको छ।
हजुर, आज दाताहरूकोबाट नै हो।
ए, आज कतिजनाको खानाको लागि चाहिँ तयारी हुन्छ?
अब हामीले चाहिँ 250को के अरे इस्टिमेट गरेको हो होइन,
यहाँ त अनि अब हजारै पुग्ने भयो त नि।
तर अब मैले 270 271 पिस लिएको थिएँ मैले बिस्कुट, अनि लगभग 3 गुणालाई मात्रै पुग्यो क्या।
हजुर, 3 गुणाको एक भाग, 3 गुणाको एक भागलाई मात्रै पुग्यो।
मैले गनेरै लिएको हो क्या 200। हजुर,
यसको मतलब 700 ओभर छ।
छ, बढी नै पनि हुनसक्छ। अब हाम्रो अब के,
पब्लिक स्कुलबाटै 200 जना भन्ने कुरो भयो।
हजुर
120 जना त खानेपानीकैबाट हो, अनि अरू त अब गर्नै बाँकी छ।
हजुर, हामी जतिजना भयो भने हामी पुऱ्याउँछौँ, टाढा छैन।
मैले चाहिँ सङ्ख्या चाहिँ भन्न खोजेको लगभग कतिजना आयो होला भन्ने सङ्ख्या चाहिँ मैले बुझ्न खोजेको।
ए अब सङ्ख्या 500 भन्दा ओभर रहेछ, ओभर रहेछ।
ओभर छ।
आज चाहिँ म अब एकछिनमा चाहिँ खाना खानुभन्दा अगाडि सबैजनाले एउटा डट पेन र कपी, ल डट पेन र कपी राखेर चाहिँ त्यहाँ आफ्नो नाम ठेगाना फोन नम्बर लेख्दै चाहिँ खाना थाप्नुहोस् भनेर चाहिँ यसरी दिनु पर्यो भनेर भन्दैछु क्या।
हजुर, सबै कुपन जस्तै एउटा सङ्ख्या निकाल्नको लागि कतिजना आयो भन्ने कुरो पनि हुन्छ नि होइन?
हजुर, सङ्ख्या निकाल्नको लागि होइन। त्यसो
यसभन्दा अगाडि त श्रमदान गर्दाखेरि हाजिरी पनि सङ्कलन गर्थ्यो, अहिले हाजिरी सङ्कलन गर्न अलिकति
अब हाजिरी सङ्कलन गरेर साध्य छैन नि त, साध्य छैन नि त, कतिजनाले गरेर साध्य भयो त, दिनभरि नै लाग्ने रहेछ होइन।
साध्य छैन। कतिजना है, एकजना त दिनभरि नै लाग्ने नाम सङ्कलन गर्दा गर्दा गर्दा।
तर आज त मेरो चाहिँ योजना के हो भने अब खाना खाने लाइन बस्नुहुन्छ नि त, अनि अगाडिको व्यक्तिले कपी र डट पेन दिने, आफ्नो नाम ठेगाना फोन नम्बर लेख्नुहोस् भने अनि उहाँहरूको रेकर्ड पनि हुन्छ।
हजुर, उहाँहरूको रेकर्ड पनि हुन्छ। हजुर,
उहाँले चाहिँ अब दिँदै दिँदै अब लेख्दै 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 जानुहुन्छ, खाना थाप्दै थाप्दै जानुहुन्छ होइन। आज मैले त्यो गर्ने सोच गरेको छु।
एकदम एकदम त्यो तथ्याङ्क निकाल्यो भने सजिलो हुन्छ नि त।
हजुर, हजुर, एउटा तथ्याङ्क निकाल्न सजिलो हुन्छ। जस्तो अब अघि मैले 271 पिस मैले ल्याएँ, मैले त्यहाँ मैले यसै भने यो सबैजनाले एउटा एउटा आउनुहोस्, मेरो बिस्कुटबाट मन परेको बिस्कुटहरू एउटा एउटा टिपेर जानुहोस् होइन।
ल्यायो, हात्तीको मुखमा जिरा भयो।
हजुर, तल लगिदिनुहोस् ल, दुईवटा पाउनु हुने छैन, सबैजनालाई अब 2-3 फिर्की भए पनि पुऱ्याउनु पर्नेछ भन्दा चाहिँ कि एउटा बाहेक दुईवटा लान्छु भनेलाई मैले दिइनँ होइन।
हजुर,
271 पिस सकियो, आधीलाई पनि पुगेन क्या, केही पनि भएन, ठिकै छ भनेर भन्नुभयो होइन।
सक्यो। त्यो त केही पनि भएन। केही पनि भएन। त्यतिमै अब चित्त त बुझाउनु पऱ्यो नि त नि, जङ्गल छ
चित्त त बुझाउनु पर्यो होइन। अब वास्तवमा मान्छेले अब खानाका लागि पनि आएको हुँदैन नि त होइन, एउटा होइन एउटा चाहिँ कि म एक कोषमा एउटा योगदान, अब एउटै मात्रै भए पनि बिरुवा भए पनि म रोप्छु, एउटै मात्रै ढुङ्गा भए पनि बोक्छु, म मेरो पनि एउटा त्यहाँ योगदान छ, मैले पनि गरेको छु है त्यो पाखामा, त्यो भिर पाखामा म मेरो हातबाट रोपेको बिरुवा पनि छ है।
हो त नि, योगदान योगदान हो नि त, रोप्छु भन्ने। हो त नि, हो।
त्यो खोलाको त्यो खोला भित्तामा चाहिँ त्यो संरक्षण गर्नको लागि होइन एउटा ढुङ्गा मात्रै भए पनि मैले पनि श्रम गरेको छु है। মানে एउटा इतिहास आफूलाई अपनत्व पनि फिल हुन्छ होइन।
एउटा अपनत्व फिल हुन्छ नि त।
सायद चाहिँ कि अब धरानभरिको मान्छेहरू कमै नै होला होइन, धेरै जसोले गरिसक्नु भएको छ र अझै पनि जो जति आउनु भएको छैन तपाईँहरू पनि आउनुहोस् भन्छु।
गरिसक्यो। अझै समय छ, भर्खर त साउन लाग्दैछ।
हजुर, अझै समय छ, भर्खर त साउन लाग्दैछ।
साउन आज पहिलो हप्ता साउन अनि भदौ।
हजुर, पहिलो हप्ताको नि आज 4 हजुर हजुर
गत साल त हामी असोजको दोस्रो हप्तासम्म रोप्यो होला हौ, निकै लामो समय रोप्यो।
हजुर हजुर। अब रोप्नै मात्रै पनि ठुलो कुरो होइन नि त, अब यिनीहरूलाई गोडमेल छ होइन, कति लर्केको बिरुवाहरू छ, तिनीहरूलाई टेकुवा दिनु छ होइन।
गोडमेल छ। हजुर,
कुनै बिरुवाहरूलाई चाहिँ कि अब माटो पुगेको छैन होला, त्यो जराको वरिपरि माटो लाउनु पनि त्यो कामै हो, टेकुवा दिने पनि कामै हो, त्यसलाई चाहिँ कि फाँडफुँड गर्नु पर्यो त्यो पनि कामै हो।
हजुर हजुर।
रोप्न मात्रै ठुलो कुरा होइन, त्यो कामै काम छ।
कामै काम छ।
त्यो बिरुवाहरू कुनै ठाउँमा चाहिँ अब बाकुलो छ भनेदेखि त्यसलाई काटछाँट गरेर त्यसलाई चाहिँ अब होइन अब त्यसलाई संरक्षण गर्नतिर पनि अब काटछाँट गर्न पनि अब पछि पछि चाहिँ खालि काटछाँट गर्ने अनि गोडमेल गर्ने होइन।
गोडमेलको
अब त रोपेको रोपेकै छ होइन, रोप्ने मात्रै ठुलो कुरो होइन। त्यसलाई चाहिँ कि अब के अरे मलजल गर्ने, फाँडफुँड गर्ने गरिएन भनेदेखि त त्यो रोपेको अर्थै भएन, अर्थै भएन क्या।
अर्थै हुँदैन नि। रोपिस् भन्दा रोप्यो भन्ने, भोलि अब त्यसलाई हेरेर अनुमान गरेर जागेको जागेन हेरेन भने त मतलबै भएन।
रोपे भन्ने जागा जाग्यो कि जागेन होइन। ल है हामीले रोपेको बिरुवाहरू जाग्यो कि जागेन है, तपाईँहरू त यतिजनाको तिनवटा त्यहाँ हेरेर आउनुहोस् है भनेर खटाउँदा पनि भयो, त्यो पनि कामै हो है।
हजुर।
हामीले कति हजार बिरुवा रोपेको थियौँ त, आज 700जना मान्छे आएको छ भने त केही नभने दुईवटा बोट मात्रै रोप्यौँ भने 1400 बिरुवा रोप्यो होइन।
हो नि।
अनि तिनवटा रोप्यो भने 2100 बिरुवा रोप्यो।
हजुर।
अब 200जना भने 400 त 800 त हजार त बिरुवा रोप्यो।
तर त्यति रोपिसकेपछि कम्तीमा आधी त आधी मरेर गयो भने आधी त जाग्छ।
हजुर, आधी आधी त बाँच्छ। आज मैले जस्तै चाहिँ एकजना दाताले हङकङदेखि इन्दु बहिनी के अरे बिन्दु बहिनीले पैसा 5000 पठाउनु भएको थियो होइन।
हजुर। आज?
एकदम एकदम राम्रो राम्रो बिरुवाहरू मैले लिएको थिएँ क्या, फल्दै गरेको आँपको, लिचीको होइन, अनि के अरे अम्बकको होइन।
हजुर।
अब त्यस्तो यो मैले लिएको बिरुवाहरू आगो फल्छ, फल्दै गरेकोहरू छ होइन। यसरी अब
जस्तै जुन त्यो तपाईँले भन्नुभयो त्यो बिरुवा कुनै स्पेसिफिक ठाउँमा रोप्नु भएको छ कि छरपष्ट जसले पायो त्यो लगाएछ?
हजुर, अब मैले यहाँ भनेको छु, अब यो जो जसको बिरुवा छैन त उहाँले चाहिँ अब टिपेर लानुहोस् एउटा एउटा, तर राम्रो ठाउँमा रोप्नुहोस् है भनेको छु होइन।
हजुर।
अब आफै त म रोप्न त म भ्याउँदिनँ होइन, म राम्रो बिरुवा त मैले लिएको छु, मैले चिनेको जानेकोलाई चाहिँ राम्रो ठाउँमा रोपिदिनुहोस् ल, अलिक मजाले खनेर भनेर चाहिँ मैले दिएको छु।
हजुर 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 हजुर।
अझै 3-4 बोट छ, त्यो त्यति चाहिँ म आफै नै ठाउँ हेरेर भरे लास्टमा रोप्नु पऱ्यो भनेर सोचिरहेको छु।
अन्तिममा आफै रोप्नुहुन्छ
आफ्नो अब हजुर के अरे बाबा आमा ससुराको नाममा त मैले चाहिँ अब मेरो आफ्नो नर्सरी भएको हिसाबले, चिनजानको भएको हिसाबले के रोप्दा ठिक हुन्छ होइन।
नाममा।
हामीले पनि अब त्यो पाखा पखेरमा होइन फलोस्, बाँदरले पनि खाओस् होइन, मान्छेले पनि खानु पाइयोस् भन्ने हिसाबले चाहिँ अब त्यो
खाइरहेछ, गत साल रोपेकोहरू फलेर खाइरहेछ मान्छेले।
म खाइरहेछ यहाँ त, त्यहाँ पर त्यो त्यहाँ तल
पाक्न नपाइकन टिपेर हो। एक हप्ता अगाडि यसरी गनेको थिएँ मैले, 21वटा थियो, अर्को हप्ता फेरि जाँदाखेरि त सबै टिपेर खाइसकेको छ।
टिपेर खाइसक्यो। यहाँ तल त्यो आरा धरानको यतापट्टि केरा, जाजी केरा कस्तो राम्रो पलेको छ भाइ, यस्तो मजाले पलेको छ कि त्यो पोहोर मात्रै रोपेको हो कि।
हजुर। त्यो त अनि ए कुन चाहिँ एउटा केरा टिपेर चोरेर खाइदियो, चोरी भयो भन्ने कुरा पनि आइरहेको थियो, हाम्रो मिडियामा आइरहेको थियो।
ए खोइ त्यो चाहिँ म थाहा भएन, तर मैले अस्तिको दिन एकजना मेरो बहिनीलाई घुमाउनु लाँदाखेरि लगभग यो हप्तामा चाहिँ यो काटेर पकाउँदाखेरि पाक्छ क्या, पाक्छ।
हजुर। देख्नुभयो, पाक्छ जाजी केरा
मैले माथि रातो केरा रोपेको थिएँ, हेर्नै जानु भ्या पाएको छुइनँ।
भनेपछि केरा पनि विभिन्न प्रजातिको हुँदो रहेछ,
रातो रातो केरा क्या, त्यसको त्यो बाहिरको बोक्रा चाहिँ बोक्रा रातो हुन्छ, तर भित्र चाहिँ सेतै हुन्छ क्या, सेतै हुन्छ।
बोक्रै रातो हुन्छ, सेतै हुन्छ। अर्ग्यानिक फलफुलहरू छ यहाँनिर अब।
अर्ग्यानिक अर्ग्यानिक छ नि, जस्तै अब सावर सुप भनेको क्यान्सर प्रतिरोधात्मक फल हो होइन, नोनी भनेको क्यान्सर प्रतिरोधात्मक फल हो होइन।
हजुर।
त्यस्तो बिरुवा मैले पोहोर चाहिँ कि 60-70 बोट दिएको छु। अब त्यो सावर सुपको होइन, अब नोनीको, ड्रागन फ्रुट त अब यो पाखा पखेरामा अब भए पनि अब त्यसको चाहिँ त्यसलाई चाहिँ अब टेकुवा चाहियो होइन।
हजुर। टेकोहरू लाउनु पर्छ। हजुर
अनि मैले 1000 बिरुवा त मैले त्यहाँ चाहिँ त्यो चाहिँ पाखा पखेरामा रोप्नको लागि होइन, जो श्रमदानमा आउनुहुन्छ उहाँले चाहिँ लगेर चाहिँ रोपोस् भनेर पनि मैले दिएँ होइन।
हजुर। हजुर।
र हाम्रो मान्छेले लिएको छ नि, अब जडीबुटी हुने बिरुवाहरू पनि लिएर रोप्नु भएको छ होइन।
हजुर।
अब जस्तै थाहा हुने मान्छेलाई, कति मान्छेलाई चाहिँ अब ओखरको बोटहरू पनि लिएर रोपेर छ।
आज ओखरको बोट निकै आएको छ भन्ने जानकारी आयो।
आज पनि ओखरको बोटहरू आएको छ। मैले पोहोर काठमाडौँदेखि ओखरको बोटहरू पनि मैले लिएको थिएँ क्या।
हजुर।
मैले त यस्तो भनौँ औषधिमूलक हुने बिरुवाहरू धेरै नै लिएर मैले चाहिँ यहाँनिर दिएको छु होइन, आफैले रोपेको पनि छु।
एकदम एकदम।
विशेष गरेर मैले चाहिँ आफ्नो जडीबुटी हुनेहरू होइन, त्यस्तोहरू विशेष गरेर जडीबुटीकै रूपमा हो, तर विशेष गरेर यो सावर सुपहरू भयो, नोनीहरू भयो।
जडीबुटी जन्यहरू। हजुर। फलफुल पनि त अब प्रायः जडीबुटीको रूपमा प्रयोग हुन्छ। हजुर
नोनी त्यति धेरै फल्छ कि होइन, एकदम राम्रो हो क्या त्यो त, छोरी मान्छेहरूको लागि, पाठेघरको लागि एकदम राम्रो हो क्या त्यो नोनी भन्ने, लट्टरमा फल्छ क्या।
हजुर हजुर। हजुर हजुर
त्यस्तो मैले धेरै बिरुवा लिएर मैले त्यहाँ के अरे पोहोर हामीले जस्तै नर्सरी धरानको नर्सरीहरूले हामीले धेरै पोहोर 2000 जति नै बिरुवा दिएको थियौँ क्या, दिएको थियौँ।
हजुर हजुर। नर्सरीको तर्फबाट दिनुभयो।
तर त्यसमा सबैभन्दा धेरै बिरुवा दिने चाहिँ मैले दिएको थिएँ क्या।
हजुर
त्यसमा सावर सुप, नोनी, ड्रागन फ्रुटहरू भयो होइन, एभोकाडो भयो।
हजुर।
अब आफैले उत्पादन गर्छु नि त ती बिरुवाहरू, आफैले उत्पादन गरेको बिरुवाहरू मैले धेरै दिएको छु। म एकचोटि त्यो यतापट्टिको पाखामा चाहिँ म जानुपर्नेछ, ती बिरुवाहरू चाहिँ कति चाहिँ मैले दिएको डोनेसन गरेको बिरुवाहरू सरेछन् भनेर चाहिँ हेर्नु चाहिँ जानु पर्नेछ।
त्यो हेर्नु त पऱ्यो नि त, त्यही त।
म लोकेसन मलाई थाहा छ होइन, आफै पनि गएको हो नि त म, त्यो पाखामा राम्रो हुन्छ क्या।
त्यो लोकेसन थाहा भयो भने त हेर्नै पर्ने छ, थाहा छ है। तपाईँले त्यहाँनिर ड्रागन फ्रुटहरू पनि निकै रोप्नुभयो, त्यो लोकेसन मलाई पनि थाहा छ।
त्यो ड्रागन फ्रुटहरू पनि मैले चाहिँ त्यो टेकुवाई पनि दिएर आएको थिएँ, पछि राम्रै थियो होइन। तर चाहिँ क्या टेकुवाई दिए पनि अब के गर्नु त, ह्याङ्गिङ हुने जात हो होइन, त्यसलाई टायर चाहियो नै त।
टायरहरू छैन है।
अब काठ दह्रो काठ उयो गरेर पनि ह्याङ्गिङ गर्न त चाहियो होइन, त्यो चाहिँ अब यहाँ चाहिँ सम्भव छैन क्या।
हजुर।
जस्तो मैले त त्यो बिरुवाहरू चाहिँ यो पाखामा रोप्नको लागि होइन, श्रमदान गर्न आउनुहुने व्यक्तिहरूले चाहिँ होइन एउटा एउटा लगेर भए नि रोपोस्, रोपेर खाओस् भन्ने हिसाबले चाहिँ मैले चाहिँ लिएर छोडिदिएको थिएँ कि त्यहाँ।
हजुर हजुर हजुर।
लगे पनि मान्छेले लानुहोस् लानुहोस् लानुहोस्, यो मैले लिएर राखेको, लाँदा हुन्छ भनेर भन्छ, लाँदा हुन्छ लगेर रोपोस् भनेर मैले दिएको भनेर मैले भनेको छु होइन।
हजुर हजुर, सबैले आफ्नो एरियाबाट ल्याएको हुँदैन।
ल्याएको हुँदैन, थाहा हुँदैन नि त कति मान्छेलाई बिरुवा कहाँ पाउँछ ड्रागन फ्रुटको, त्यो थाहा हुँदैन होइन।
हजुर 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 हजुर।
अब अझै पनि रातो मसँग 500-700 अझै बिरुवा छ, त्यो पनि लिएर राखिदिनु पर्यो भन्दैछु क्या, त्यतिकै खेर जानुभन्दा होइन।
हो त हजुर, यति बेला हो सिजनमा।
यतिखेर होइन, त्यो त जतिखेर रोप्दैन सर्छ।
ए
सबैभन्दा फलहरूमा चाहिँ सबैभन्दा आम्दानी दिने, सबैभन्दा सजिलो तरिकाले सर्ने होइन, सबैभन्दा सजिलो तरिकाले फलाउन सकिने, त्यसलाई धेरै स्याहार सम्हार पनि गर्न नपर्ने फलमा चाहिँ ड्रागन फ्रुट पर्छ है।
हजुर, सबैभन्दा सजिलो
सबैभन्दा सजिलो, हाँगा काटेपछि सरिहाल्छ।
मात्र उसलाई थाङ्राको लागि चाहिँ अलिकति व्यवस्था, त्यति मात्र समस्या।
थाङ्रा त्यति मात्रै हो।
ए अत्यन्त आम्दानी स्रोत पनि हुने भइरहेछ, एकदम राम्रो।
आम्दानी पनि अब राम्रो भयो। आम्दानी मैले बिरुवा मात्रै 17 लाखको बेचेको हौ भाइ, बिरुवा मात्रै, त्यसको बिरुवा मात्रै।
बिरुवा मात्र, त्यसको बिरुवा मात्र
अब धेरै धेरै बेचेको, अब खात्रा खुत्री बेचेको त उयो भएन होइन, हिसाबै भएन।
हिसाबै छैन।
जस्तै अब 10,000 20,000देखि लिएर अब 1,75,000, 1,75,000को त मैले योचोटि मात्रै बेचेँ।
हजुर, भनेपछि यसको डिमान्ड पनि राम्रो छ।
डिमान्ड राम्रो छ अहिले। अब मैले 1500 केजीको बेचदेखि सुरु गरेको, अहिले चाहिँ अब 250सम्ममा झरेको छ होइन।
हजुर, फल यसको फल चाहिँ हजुर हजुर,
फल मैले बिरुवा पहिला त करिब 3 फिट 4 फिटको त 2000, एक बोटको 2000ले पनि बेचेको सुरुमा।
त्यति बेला।
त्यति बेला
अब त सबैले उत्पादन गर्न थाले,
सबैले उत्पादन गर्न थाले। अस्ति मैले 75 रुपियाँ गोटाले दिएको, 1,75,000को मैले बेचेँ, 3 फुट 3.5 फुटको। खेर जानुभन्दा बरु लगेर रोप्नुहोस् भनेर भने होइन।
फैलाउनु छ, फस्टाउनु छ।
उहाँले चाहिँ कि उहाँले 3-4 बिघामा रोप्नु भएको छ क्या, मोरङ लानु भएको छ, 3-4 बिघामा रोप्नु भएको छ खेती पुरा आफ्नै खेतीमा पुरा।
3-4 बिघामा खेती पुरा, आम्दानीको स्रोत पुरा छ, मनग्गे भइरहेछ।
यो त 100 रुपियाँ केजी बेच्दाखेरि पनि घाटा हुँदैन के, आफ्नै छ भने।
हजुर, यो वर्षमा कतिपल्ट फल्छ, के छ, के कसो छ?
वर्षमा अब चैतको के अरे वैशाखको अन्तिमदेखि के अरे फुल्नु सुरु गर्छ।
हजुर,
वैशाख जेठ असार साउन भदौ असोज कार्तिकको पहिलो हप्तासम्म हुन्छ हौ, 7 महिनासम्म हुन्छ।
भने फलिरहन्छ, टिप्दै बेच्दै गर्ने हो कि के हो?
फलिरहन्छ। सबैको फेरि एकै सिजनमा कोपिला लाग्छ, एकै सिजनमा के अरे फुल्छ, एकै सिजनमा पाक्छ क्या।
हजुर,
त्यहाँपछि बजारमा थुप्रेको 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 भएपछि त झन् सस्तो भइहाल्छ होइन।
धेरै भयो भने त अब झन् सस्तो पनि हुने भयो, सस्तो हुन्छ। हजुर,
1 केजी के अरे स्याउ खानु र एक दाना ड्रागन फ्रुट खानु, एक दाना फ्रुटले जित्छ।
त्यस्तो शक्ति हुन्छ उसमा, त्यस्तो पदार्थहरू हुन्छ, खाद्य वस्तुहरू हुन्छ, तत्त्वहरू हुन्छ।
त्यस्तो हुन्छ, त्यस्तो हुन्छ क्या। जस्तो म बिहानै आफ्नोमा भएको बेलामा बिहान बिहान चाहिँ म एक दाना खान्छु, त्यो एक दाना खाएर मलाई दिनभरि भात नखाए पनि हुन्छ क्या। त्यस्तो अडिलो पनि हो क्या। यसले कुनै पनि रोगलाई पनि बिसाउँदैन क्या।
शिवनानाको चमकमा भनेपछि ड्रागन फ्रुट पनि छ।
ड्रागन फ्रुट म प्रायः गरेर आफूमा नहुँदाखेरि पनि म किनेर पनि खान्छु क्या, त्यस्तो चिज हो क्या।
नहुँदा पनि किनेर खाने, हुँदाखेरि त आफ्नो त छँदैछ,
आफ्नो छँदैछ। यो त यसलाई त स्टोरेज गरेर राख्दा पनि हुन्छ क्या।
दैनिक रूपमा खाइरहन्छ। स्टोरेजसँग सम्बन्धित के के हुन्छ, कसरी स्टोरेज गर्न सकिन्छ?
यसलाई चाहिँ कि अब
ठुल्ठुलो त्यो चाहियो होला, फ्रिजहरू चाहिने होला।
ठुल्ठुलो फ्रिजहरू चाहियो। अब एकै सिजनमा मान्छे धरानमा चाहिँ स्टोरेज गर्ने छैन क्या, अब स्टोरेजको व्यवस्था छैन।
हजुर, स्टोरेजको व्यवस्था छैन। हजुर
अब स्टोरेजको व्यवस्था गऱ्यो भनेदेखि यो फललाई चाहिँ सधैँ नै उयो गर्न सकिन्छ क्या।
हजुर,
यसको सिजन सिद्धिएपछि चाहिँ यो चाहिँ बाहिरदेखि इन्डियादेखि भियतनामदेखि पनि पहिला फल आउँछ क्या।
उता चाहिँ स्टोरेज गरेको हुन्छ,
अब स्टोरेज गरेको हुन्छ तर त्यसको चाहिँ खास त्यसको स्वाद चाहिँ हुँदैन क्या।
अलिकति स्वाद
त्यो स्वाद खाने मान्छेले फेरि मन पर्दैन, किनभने फर्स्टमा त्यो खाएको छ भनेदेखि ए कहाँ चाहिँ कि ताइना तुईको फल भनेर भन्छ क्या।
मन पराउँदैन फेरि।
अन्त ताइना तुई भन्ने मान्छेले चाहिँ मेरो बारीमा आएर खाँदाखेरि चाहिँ नि अब यस्तो हुँदो रहेछ, तर हामीले बजारमा किनेर खाएको यस्तो थियो। अब जस्तो हामीले नेपालमा हामीले आफैले उत्पादन गरेको फल पनि स्टोरेज गरियो भने त्यसको स्वाद हराउँछ नि त, त्यस्तै हुन्छ।
त्यस्तै हुन्छ
त्यस्तो हो क्या। यो त सदाबहार भयो भनेदेखि त यसको त पैसा त कति हुन्छ हुन्छ।
एकदम। आम्दानीको स्रोतमा त यो एक नम्बरमा आउने रहेछ र आम्दानी पुरा गरिरहेको रहेछ किसानहरूले।
एक नम्बरमा आउँछ के। मैले अब गफ गरेको भन्छ होला मान्छेले है, मैले छप्परमा एउटा ठुलो ड्रममा रोपेको छु क्या।
हजुर हजुर,
त्यो एउटा ड्रमबाट चाहिँ मैले 20,000को बेचेको क्या मैले पोहोर, एउटा ड्रमबाट चाहिँ क्या।
एउटै ड्रमबाट त्यति साह्रो फल छ।
किनभनेदेखि 700 800ले सम्म बेचेँ नि त त्यति बेला।
त्यति बेला मूल्य राम्रो थियो।
जस्तो चाहिँ कि अब ठुल्ठुलो हेल्दी फल भनेदेखि 700 ग्राम 800 ग्रामदेखि 950 ग्रामसम्म पनि फल्छ क्या एउटै।
हजुर, एउटै डल्ल
अब त्यो अब 600 350को त हुन्छ नि, 3 दानाले 1 केजी पुग्छ।
एक किलो मजाले
अनि अब सानो सानो लाउँदा 4 दानाले पुग्छ, पक्छ होइन।
बढीमा चारवटा जाने भयो,
अब आँखलाई पछि फल्दा त भाइ त्यसले थाम्नै सक्दैन के भन्नुहुन्छ, बोटले नै थाम्न सक्दैन क्या।
बोटले नै थाम्न सक्दैन है। हजुर, बेलामा त्यसलाई संरक्षण गर्नलाई पनि टिप्नुपर्ने हुन्छ, गोल्ने जस्तै।
म फेरि काटसाट गरिरहन्छु क्या। अब त्यो ट्रिम गरिरहेको भनेदेखि चाहिँ हेल्दी फल्छ क्या।
ए
मान्छेले चाहिँ त्यो हाँगाहरू काट्दैन होइन, अनि
जस्तो छ त्यस्तै होस् भन्छ, लोभले होला दिदी, लोभले होला।
गिची गिची हुन्छ होइन। लोभ पनि हो, अर्को कुरो थाहा पनि नहुन सक्छ क्या, थाहा पनि हुँदैन।
ज्ञान त्योसँग सम्बन्धित
अहिले त ड्रागन फ्रुट चाहिँ अब करिब करिब मान्छेले किन्न छोड्छन् जस्तो लाग्छ क्या, नरोपेको मान्छे कोही छैन होइन।
सबैकोमा छ है,
अब भाडामा बस्नेको पो अब उनीहरूको आफ्नो छतमा रोप्छु भन्दा नि अब घरवालाले रोपेको हुन्छ होइन, गमलामा रोप्छु भन्दा पनि अब हुनु त हुन्छ होइन, ठाउँ हुँदैन होइन।
नभएर।
प्राय गरेर ड्रागन फ्रुट नरोप्ने मान्छे हुँदै हुँदैन।
अबको अवस्था त्यस्तो पुगिसक्यो।
त्यस्तो पुगिसक्यो। काठमाडौँमा जाने यति त्यो छतमा यति फल्छ, यति फल्दो रहेछ भाइ, मजासम्म लाग्छ।
यो ड्रागन फ्रुट विशेष गरी कहाँ कुन देशबाट आएको या नेपालमै थियो, के छ यसको इतिहास के छ?
यो यसको इतिहास चाहिँ कस्तो, उहाँको नाम एकजना राई हुनुहुन्छ, उहाँ चाहिँ डाक्टर हुनुहुन्छ क्या, उहाँले भित्राउनु भएको हो क्या, कस्तो उहाँको नाम बिर्सेको, विदेशबाटै भित्राउनु भएको उहाँले होइन।
हजुर हजुर, विदेशबाटै भित्र्याएको। हजुर
उहाँले भित्राउनु भयो, उहाँले भित्राउनु भएर काठमाडौँमा चाहिँ गोर्खा मिलेनियम भन्ने संस्था छ होइन, उहाँको त्यहाँको डाइरेक्टर चाहिँ पुरानजन मुकारुङ राई हुनुहुन्छ होइन।
हजुर,
उहाँहरूले चाहिँ त्यसको अभियान चलाउनु भयो क्या, यो फल चाहिँ एकदमै राम्रो हो होइन, यो फलबाट चाहिँ के के पाइन्छ ब्रोसर बनाउनु भयो, उहाँले चाहिँ के पुरा फैलाउनु भयो, त्यहीँबाट नै सुरुवात भयो क्या।
ए हजुर
त्यसपछि यहाँनिर गोर्खा मिलेनियमको गोर्खा फाइनेन्सको कार्यक्रममा चाहिँ उहाँले लिएर आउनुभयो।
हजुर
अनि यो चाहिँ बहिनी तिमी गर्न सक्छौ भन्नुभयो। यसो पढ्दाखेरि मेरो आमा यो चाहिँ क्यान्सर प्रतिरोधात्मक फल भनेपछि चाहिँ मेरो आमा क्यान्सरबाट बित्नु भएको नि त।
हजुर
एउटा बिरुवा उत्पादन गरेर चाहिँ अब हामीले कसैले दियो भने त त्यो त ठुलो धर्म हुने रहेछ होइन।
हजुर हजुर
ल म चाहिँ रोप्छु, अरूलाई चाहिँ अब अरूको म चासो लिन्न होइन, पछि म गर्दै जान्छु अनि भन्दै जाम्ला भनेर मैले 580 रुपियाँले यत्रो यत्रो बिरुवा लिएर चाहिँ मैले सुरुवात गरेको। पूर्वाञ्चलमा के अरे फर्स्ट ड्रागन फ्रुट रोप्ने मान्छे म हो।
हजुर। अब यस्तो यस्तो इतिहासहरूलाई
डाक्टर के पो उहाँको नाम कस्तो मैले बिर्सेको क्या। अनि उहाँले चाहिँ जति पनि उहाँकोमै मान्छेले खोज्छ नि त, अनि मेरो धेरै बिरुवा बिक्री हुनको कारण चाहिँ जसले नेपाल भित्रायो त्यसैको बच्चा भनेर चाहिँ मेरो बिरुवा चाहिँ धेरै चाहिँ उहाँहरूले नै मलाई चाहिँ प्रमोट गर्नुभयो क्या होइन।
हजुर ए
अब धरानको मान्छेले, पूर्वको मान्छेले अनि हामीलाई बिरुवा चाहियो भनेर चाहिँ उहाँहरू जसले भित्राउनु भयो उहाँलाई माग्नुहुन्छ नि त होइन नजिकमा।
सहज पनि हुने भयो नजिकमा होइन चाहिनेलाई।
अनि उहाँले चाहिँ के भन्नुहुन्थ्यो भनेदेखि धरानमा शिव बान्ता भन्ने छ, फोन नम्बर यो हो, उसँग लिनु भनेर भनेर पठाउनुहुन्थ्यो होइन।
हजुर
अनि उहाँले चाहिँ मेरो चाहिँ सबैभन्दा राम्रो प्रचार प्रसार उहाँले गरिदिनु भयो। अनि अर्को एकजना सर हुनुहुन्छ वासुदेव ढकाल भन्ने सर, सबभन्दा फर्स्टमा चाहिँ उहाँले 1000 बिरुवा चाहिँ किनिदिनु भयो क्या, 1 लाखको, 1 लाखको।
हजुर हजुर हजुर, 1 लाख हो।
अनि मैले चाहिँ अब त्यतिखेर चाहिँ मैले त 2 तोला सुन किनेँ क्या, त्यो ड्रागन फ्रुट, एकतिर ड्रागन फ्रुटको डाँठ कटिङ गरेको राखेँ, अनि ड्रागन फ्रुटको हाँगा बेचेर चाहिँ मैले मेरो सुन लाउने मेरो रहर पुरा भयो भनेर चाहिँ मैले फेसबुकमा लाएँ क्या।
अँ
फेसबुकमा लाएपछि त झन् मान्छेले यत्रो क्या त्यो बिरुवा कौतूहलता जाग्यो क्या।
झन् कौतूहल त जाग्यो। हजुर
अनि फेरि उहाँले नि भन्नुभयो नि त, एउटा नारीले अब के अरे पूर्वाञ्चलको सुन्दर नगरी धरानमा एउटा शिव एउटा महिलाले, नाम पनि भने एउटा महिलाले चाहिँ ड्रागन फ्रुटको बिरुवा बेचेर चाहिँ उहाँले चाहिँ आफ्नो गहना चाहिँ अब लाउने सोख पुरा अब गर्नुभयो भनेपछि यो फलको विशेषता कति होला भन्ने कुरा चाहिँ तपाईँले चाहिँ अब आफैले खोज्नुपर्छ भनेर चाहिँ उहाँले एउटा यो कृषि बहसमा कुरा राख्नुभयो क्या।
ए हजुर हजुर
अनि यो साउर सुपको बारेमा मैले फलाएर पठाएको थिएँ, त्यसको बारेमा कृषि बहसमा चाहिँ मेरो बिरुवाहरूको बारेमा बहस गरिदिनु भयो क्या होइन।
हजुर अँ अँ
बहस भएपछि झन् मैले त बिरुवा चाहिँ पुर्याउनै नसक्ने अवस्था पनि भयो क्या मलाई, त्यस्तो भयो, पुरा डिमान्ड आयो।
पुरा डिमान्ड आयो त्यहाँदेखि त।
मैले अरू अरूबाट चाहिँ के अब होइन, अब के अरे तराराबाट अब के कृपासुर घले हुनुहुन्छ, पूर्वमा सबैभन्दा ठुलो फर्म चलाउने मान्छे उहाँ हो होइन।
अँ हजुर
उहाँलाई सायद चाहिँ कि के अरे मिडियाकर्मीहरू नपुगेको कोही पनि छैन होला।
हजुर,
उहाँले त अथाह कमाउनु भयो, यति कमाउनु भयो, यति कमाउनु भयो है, धेरै कमाउनु भयो उहाँले,
एकदम आम्दानीको स्रोत बढेको छ।
एकदम आम्दानीको स्रोत होइन। बिरुवा उहाँकोबाट नि मैले रातो ल्याउँथेँ, मेरोमा सेतो थियो होइन।
हजुर
त्यसले गर्दाखेरि अब उहाँले राम्रो धेरै कमाउनेमा चाहिँ उहाँ पर्नुहुन्छ ड्रागन फ्रुटबाट पूर्वाञ्चलमा होइन।
अँ हजुर, अझ फैलेको फैलेको
अहिले त धेरै धेरै 7 बिघा 8 बिघा रोप्ने मान्छेहरू पनि हुनुहुन्छ होइन।
झन् सहज हुने भयो, उपभोक्ताहरूलाई चाहिँ सस्तोमा पाउने भयो।
अब जो कोहीले पनि खान सक्ने भयो त्यो पनि राम्रो पक्ष हो नि त, राम्रो पक्ष हो।
राम्रो हो, राम्रो हो, राम्रो हो नि।
म त राम्रो भन्छु, म त भन्छु के 100 रुपियाँ केजी हुँदा पनि घाटा हुँदैन क्या, 100 रुपियाँ केजी हुँदा नि घाटा हुँदैन।
हजुर हजुर, त्यस्तो
किन दुईजना बेच्दा 100 रुपियाँ आयो,
उसलाई एरिया मात्र चाहियो, खासै स्याहार गर्नु पनि नपर्ने रहेछ त्यसो भए।
सेयर गर्न पनि पर्दैन, थाङ्रा लाग्यो होइन।
अनि थाङ्ग्राको लागि अलिकति लगानी जाने भयो।
अब एकपटक हजुर
एकपटक रोपिसकेको बिरुवा कति वर्ष हुन्छ?
एकपल्ट रोपिसक्यो जुन त्यो बिरुवा हुन्छ त्यो कतिपल्ट बाँच्छ, के छ?
अब त्यो त त्यसको त आयु चाहिँ 15 वर्ष भनेको छ कि, तर 15 वर्ष भने धेरै लङ लास्टिङ जान्छ जस्तो लाग्छ।
आयो 15 वर्ष अझ जाने, कम्ती पनि 15 वर्ष बाँच्ने रहेछ।
कम्तीमा नि 15 वर्ष।
भनेपछि
हजुर,
त यो त एकपल्ट रोपिसकेपछि त
जुगाउने, जुगाउ जाने त्यस्तो हो के।
जुगाउ जाने रहेछ। हजुर
त्यसले गर्दाखेरि ल सबैजनालाई welcome, नमस्ते। हजुर,
ल दिदी धेरै धेरै धन्यवाद, यहाँसँग राम्रो कुराकानी गर्न पाएँ।
हस्, धन्यवाद है। ल
हुन्छ, हस्
तपाईँलाई म चखाउँछु।
हस् हस्।